भनेपछि त तपाईँको कमाउनुलाई रेडी भएर बसेको छोरा, कमाउनु जानलाई रेडी भएको बच्चा, पैसा पनि फस्यो फस्यो, छोरो पनि त्यस्तो भयो।
त्यही छोरा त्यही एउटा छोरा पैसा पनि फस्यो, छोरा पनि त्यस्तो। मेरो त कहानी त ठुलो छ। एक वर्ष भयो यहाँ थेरापीमा राखेको, कति महिना राख्यो, त्यस्तो सुधारै भएन।
आमै, यो त बित्थामा विदेश पठाउन खोजेछु जस्तो लाग्यो होला है अहिले त।
एउटा छोरालाई नि त्यस्तो पठाउनु लाग्यो, जान्न त भन्दै थियो। अब के गर्नु त बाबु, गाउँमा बसेर यस्तो नेपालमा बसेर काम लाग्दैन भनेर।
फर्स्ट लटमा हाम्रो भिसा आएको, घरबाट पनि म रोमानिया जान्छु भनेर काठमाडौँ आएर सपिङ पनि गरेको मान्छे, सपिङ पनि गरिसकेको मान्छे म अहिलेसम्म घर फर्किन सकेको छैन।
ए, सपिङ पनि सिद्ध्याउनु भएको? आमै, तपाईँले चाहिँ नि सपिङ सिद्ध्याइसक्नु भएको रहेछ, कुन बेला थाहा पाउनुभयो अब म विदेश नजाने रहेछु भन्ने कुरा चाहिँ?
जब मलाई भदौको फर्स्ट विकमा तिम्रो फ्लाइट छ भाइ, मन्डेको फ्लाइट छ भनेको थियो।
अँ।
मन्डेको फ्लाइट भन्दाखेरि मलाई चाहिँ तपाईँको त्यसको 1 विक अगाडिदेखि नै जब सबै सपिङ गरेर बसिसकेपछि जब ऊ कन्ट्याक्टविहीन हुन थाल्यो नि, अनि त्यहाँबाट उसको भदैनी जुन हामीले पैसा चाहिँ उसको अकाउन्टमा जम्मा गरेको थियौँ, ऊ त्यो बहिनीलाई पनि कन्ट्याक्ट गर्दा त्यो पनि अब त्यस्तो त्यस्तै अब फुपाजुले गर्ने हो, मैले गर्ने होइन दाइ भनेर ऊ पनि टाढा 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 हुन थालेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ लाग्यो कि म चाहिँ विदेश जान चाहिँ होइन, म चाहिँ फस्न चाहिँ लागेछु भन्ने त्यो बेला चाहिँ महसुस भएको।
पैसा हालिदिनु भन्ने त्यो बेला महसुस भयो तपाईँलाई?
हामीहरूको त कसै कसैको आफ्नो पैसा होला, कसैको ऋण गर्दा त तपाईँको यो पीडित यो पैसा फसाएर नि यो रोमानिया जाने यो चक्करमा मान्छेहरू कसैको डिभोर्स नै भइसक्यो कि, डिभोर्सै भइसक्यो।
ए, डिभोर्सै सम्बन्धै विच्छेद भइसक्यो।
21 जना त हाम्रै लटमा छ,
ए, ठगेको 21 जना, लगभग कति कति करोड जति गएको छ पैसा?
21 जना हाम्रै लटमा छ। हाम्रो लटको चाहिँ चान्चुन 95 लाख चान्चुन हामीले हिसाब गरेको थियौँ।
95 लाख।
यो वैदेशिक रोजगारमा केस दिने बेला गर्ने बेला हाम्रो जाने ठाउँ कहाँ त भन्दा वैदेशिक रोजगारमा हो।
अँ अँ।
त्यहाँ गएर हामीले उजुरी दियौँ र त्यहाँबाट त्यो हाम्रो उजुरी हेरेर त्यसमा पक्राउ पुर्जी निकालेपछि पनि पक्राउ पुर्जी आइकन पनि खासमा नेपालमै काठमाडौँमै भएको मान्छेलाई नि नपक्रिनुको कारण चाहिँ के हो कि? यो भनेको त तपाईँको वैदेशिक रोजगारले निकालेको पक्राउ पुर्जी हो।
पक्राउ पुर्जी हो।
यतिको प्रुफ हुँदा पनि त्यो मान्छेलाई नपक्रिनु चाहिँ अब कि त अब सरकारले नसक्ने र अब पीडित आफैले तिमीहरू आफै जे गर्छौ गर भन्ने यस्तो खालको नियम हुन्छ भने बरु हामी आफै गर्थ्यौँ होला।
अँ अँ,
भोलि हामीले त्यहाँ गएर उसलाई हातपात गऱ्यो भने त उल्टा हामीलाई मुद्दा लाग्ने हो होइन।
हो हो हो।
अनि यत्रो पक्राउ पुर्जी हुँदा पनि नपक्रिनुको कारण चाहिँ अब कि त अब अलिकति ठुलो ठालुको मात्रै हो कि केस हेर्ने चाहिँ हामी जस्तो पीडितलाई चाहिँ अब कतैबाट न्याय नआउने हो कि। थोरै पैसा फस्याएर 6 लाख भन्नु नि हाम्रो लागि त सपनै हो नि, 6 लाख त बुझाएको मात्रै।
हो नि, हो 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 त।
अनि मलाई त जो मान्छे देखेँ नि रिस उठ्ने कि, म चाहन्छु झन्डै डिप्रेसनमै गएको त्यतिखेर।
आमै बिचरा।
अनि अब के भयो भन्दा घर जानु सकिएन, अब यता पनि फसियो गर्दा म त चाहन्छु 6 महिना जति त त्यो एउटा स्टेप थियो माथि जाने भड्याङ होइन, त्यो भड्याङमा मात्रै बस्थेँ क्या दिनभरि, भड्याङमा बसेर नै दिन जान्थ्यो मेरो। बा एजेन्टले राम्रो केही अब रेस्पोन्स गरिहाल्छ कि अनि फोन हातमै राख्ने हो, अनलाइनै बस्ने हो होइन।
रेस्पोन्स गरिहाल्छ कि भनेर फोन चाहिँ चला चलाके। अँ
अब वाइफाई पनि अब उतापट्टि कोठाको वाइफाई मागेर भन्ने बा एजेन्टले ल भाइ काम भएन तिम्रो पैसा चाहिँ यसरी दिन्छु भनिहाल्छ कि, त्यो चाहिँ ठुलो आश थियो कि।
भन्छ कि आमै पठाइ
अनि
मेरो मम्मीलाई कस्तो गरेर राख्ने भनेर मेरो कस्तो सपना बुझेको थियो भन्छ, ए उसको रुन्छ त्यसो भन्यो भने।
रुन्छ है।
त्यो मान्छेलाई चाहिँ मैले चाहिँ आफ्नो मान्छेदेखि नै चिनेको होइन।
अँ
उहाँले चाहिँ, उहाँ पनि रोमनै हुनुहुन्थ्यो कि त्यतिखेर, मेरो अङ्कल हो।
अँ।
अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँलाई उसँग पेस छ म, अनि त्यस पछाडि हामीलाई पनि यहाँ राम्रै गरेको छ भनेर यस्तो के उसलाई पनि त लाग्छ मलाई अहिले त्यो कमिसनमै गरेको जस्तो लागिरहेछ कि। त्यहाँदेखि ऊ त पोल्यान्ड फ्ल्याट भइसकिसक्यो होइन। अहिले भन्दाखेरि चाहिँ आफन्तै पर्छ, आफन्तै अङ्कल पर्ने हो।
तपाईँको को आफन्तै हो उहाँ? के पर्ने? ए अङ्कल, आफ्नै अङ्कल।
अनि उहाँले चाहिँ
आफ्नै अङ्कलले ल ट्राई गर भनेर चाहिँ उहाँले कनेक्सन गराइदिनु भयो।
हुन्छ भनेर फेरि
त्यही अङ्कलकै विश्वासले चाहिँ तपाईँले कारोबार गर्नुभयो।
अङ्कलको विश्वासले चाहिँ अब कारोबार गऱ्यौँ। यस्तो अब अहिले अब अङ्कललाई भन्दाखेरि चाहिँ अब म चाहिँ जान्दिनँ होइन, अब तिमीहरू के गर्छौ गर, यस्तो कुरा क्या गर्नुहुन्छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, तपाईँको नाम भन्नु त?
हजुर नमस्ते, प्रकाश प्रधान, घर सोलुखुम्बु, नेचा सल्यान 5।
ओके, तपाईँको?
सन्तबहादुर लिम्बू, झापा भद्रपुर।
ओके, तपाईँको आमा?
दिलमाया गुरुङ।
तपाईँको?
सिर्जना राई।
ए, तपाईँहरू वैदेशिक रोजगारीको क्रममा युरोप जाने हुँदा ठगिएँ भन्नुभयो होइन?
हजुर,
हजुर,
तपाईँ सबैजनाले युरोपकै लागि ट्राई गरेको?
हो, रोमानिया।
कहाँको लागि ट्राई गरे?
रोमानियाको लागि।
रोमानियाको लागि? ओके, अनि कति कति बुझाउनु भयो पैसा? तपाईँले कति बुझाउनु भयो?
मैले चाहिँ तपाईँको सुरुदेखि एप्लाई गर्दादेखि गरेर लास्टमा 6 लाखसम्म बुझाएको छु। 6 लाख बुझाएको।
6 लाख बुझाएको। कसलाई बुझाएको?
यो बलराम लामा भन्ने चाहिँ म मेन एजेन्ट भयो, उसको भदैनी सिर्जना थिङ, उसको अकाउन्टमा पैसा हाल्नु लाउँथ्यो र पासपोर्टमा चाहिँ तपाईँको रोमानियाको भिसा आएको पनि देखाएर तिम्रो अब भदौको पहिलो हप्ता फ्लाइट छ भाइ भनेर 6 लाख रुपियाँ हाल्नु लायो।
अह अँ अँ
अनि त्यसपछि भदौ साउनको अन्तिमदेखि नै उसले अब कन्ट्याक्ट विहीन नै भएर अहिलेसम्म चाहिँ कन्ट्याक्ट विहीन नै छ।
तपाईँले 6 लाख रुपियाँ हाल्नुभयो रोमानिया जान भनेर।
6 लाख रुपियाँ हाल्यो रोमानिया जान भनेर। मेन एजेन्ट बलराम लामा सिर्जना थिङको नाममा पैसा हाल्नु लाउँथ्यो, सबै पैसा उसकै नाममा।
अँ पैसा हाल्न लगायो। तपाईँले कति लगाउनु भयो पैसा?
मैले 6,15,000 सिर्जना थिङको।
उसैको नाममा हालेको? सिर्जना थिङकै नाममा हाल्नुभयो। तपाईँले पनि रोमानिया, तपाईँको पनि भिजा लागिसकेको देखाएको थियो?
मेरो लागेको थिएन, आउनेवाला थियो, एक हप्ता पर्ख।
आउनेवाला थियो।
हजुर,
ए, तपाईँले चाहिँ कति बुझाउनु भयो पैसा?
मेरो नि 6 लाख कति हजार होला।
तपाईँ पनि आफै नै बाहिर जान खोजेको?
मेरो होइन, मेरो बाबु छोरा।
छोरालाई? ए अँ
अनि त झन् मेरो त बाबु त त्यो इन्डिया गयो नि, अनि त्यो इन्डियाको फर्केर आउँदाखेरिमा बसमा अनि पछाडिपट्टि सिटमा थियो अरे, अनि यस्तो उफारेर भुइँमा राखेर अनि न्यु त्यो यहाँ घाँटीको अपरेसन गरेर अहिले हात खुट्टा केही चल्दैन।
लास्टमा सिटमा
ए, उताबाट आउँदाखेरि। ए, तपाईँको छोरालाई चाहिँ रोमानिया लान्छु भनेर इन्डियासम्म चाहिँ पुर्यायो?
पुऱ्यायो, पुऱ्याएर नि सबै ल 4 दिनमा भिसा झर्छ भने पैसा तिर्यो, 5-6 लाख कति तिरे। उता छोरा बिरामी छुट्टै।
इन्डिया चाहिँ किन लगेको त उसले?
इन्डिया लिएर जानु, लिएर लानु पऱ्यो नि त त्यो इन्टरभ्यू गर्नुलाई।
भिएफएक्स गर्नु, भिएफएक्स गर्नु।
ए, भिएफएक्स गर्नको लागि भनेर लगेको। छोराको नाम के हो?
सबिन गुरुङ।
सबिन गुरुङ।
हजुर।
ओके, कति वर्षको छोरा?
बाबु अहिले 26 वर्ष लाग्यो तपाईँले।
अनि त्यहाँबाट फर्किँदाखेरि नै उसको के घाँटीमा सड्क्यो कि के भयो?
फर्किँदाखेरिमा त्यस्तो घाँटीमा यस्तो गाडीमा मैले प्लेनमा आऊ बाबु भन्दाखेरिमा म गाडीमै आउँछ मम्मी, राम्रो छ गाडी भने होइन। त्यो बाटो नारायणघाटको बाटो बिग्रेको थियो नि, अनि यता पाल्पा हुँदै लिएर आयो बाबुलाई त पोखरा आयो ल्याउनुलाई पोखरा हुँदै। अनि त्यहाँ पोखरा आइपुग्नु लाग्दाखेरिमा अनि उछालेर पछारेको थियो अरे, अनि ढ्याच्च भएको थियो अरे, अनि यो घाँटी सड्क्यो अरे, दुख्यो अरे। अनि त्यहाँबाट त त्यो घाँटी दुख्यो बा मम्मी भनिरहेको थियो। अनि यहाँ ल्याएर जचाउँदाखेरिमा अनि ल एमआरआई गर्नुपर्छ बाबुको त भने एमआरआई गरेर हेर्दा त यो 3टा हड्डी भाँचेर नि त्यो मूल नसा चेपिछ होइन, त्यो चेपेर त्यहाँबाट त बाबुको त केही चलेन। अनि त्यहाँबाट त यो फागुनको 10-11 गते अपरेसन गऱ्यो, त्यो 2-3टा हड्डी फालेर अहिले स्टिल राखेको छ। मान्छे हिँड्नु सक्दैन, पिसाब एउटै थोलामा हो, डाइपर लगाइहिँडेर निउ मात्रै।
भनेपछि त्यो न्यु मात्रै भयो, झन् फर्केर आउँदाखेरि त्यस्तो भयो है। ओ my God.
त्यस्तो भएर यस्तो भयो मलाई त। अनि ऊ आउनु सकेन, अनि म यहाँ तपाईँ जानु मम्मी, तपाईँ गए नि हुन्छ भनेर।
आमै, त भनेपछि त तपाईँको कमाउनुलाई रेडी भएर बसेको छोरा, कमाउनु जानलाई रेडी भएको बस्दा पैसा पनि फस्यो, फस्यो, छोरो पनि त्यस्तो भयो।
त्यही छोरा, त्यही एउटा छोरा, पैसा पनि फस्यो, छोरा पनि त्यस्तो। मेरो त कहानी त ठुलो छ। 1 वर्ष भयो यहाँ थेरापीमा राखेको, कति महिना राख्यो, त्यस्तो सुधारै भएको छैन।
आमै, त बित्थामा विदेश पठाउन खोजेछु जस्तो लाग्यो होला है अहिले त।
एउटा छोरालाई नि त्यस्तो पठाउनु लाग्यो, जान्न त भन्दै थियो, अब के गर्नु त बाबु, गाउँमा बसेर यस्तो नेपालमा बसेर काम लाग्दैन भनेर।
तपाईँहरूले नै जानु भनेर भनेको उसलाई? ऊ चाहिँ जानु खोजिराखेको थिएन।
जानु खोजेको थिएन, म यहीँ गर्छ मम्मी म भन्थेँ खालि।
आमै, ल हेर त,
अहिले झन् त्यस्तो भएर बिजोग छ।
एउटै हो छोरा पनि?
एउटै छोरा बिजोग छ नि,
बिजोको भएछ त है। एउटा आमालाई त कति गाह्रो हुन्छ होला होइन, आफ्नो त्यत्रो भर्खरको छोरा त्यस्तो हुँदा।
कति गाह्रो छ नि। म कति 1 वर्ष भयो म काठमाडौँबाट गएको, अहिले कति महिना 2-3 महिना भयो घर लिएर गएको उसलाई। यहाँ कति कोठामा राख्ने होइन, कोठामा बस्ने, भरे बाहिर निस्किने हिँड्ने ठाउँ छैन। बरु गाउँमा लगेर छोडिदिन्छु, आँगनतिर त हिँड्छ कि अलि हिँड्ने हुन्छ कि भनेर गाउँ लगेर गएको अहिले 2 महिना भयो होला गाउँ गएको।
तपाईँले चाहिँ कति बुझाउनु भयो?
मैले 5,80,000 बुझाएको छ।
तपाईँ आफै जान खोजेको? के कामको लागि जान खोजे?
अब आफै उसले चाहिँ के भन्थ्यो भने बिस्कुट कम्पनी भन्थ्यो पहिला सुरुमा। अनि त्यस पछाडि मेरो चाहिँ भिसा पनि लाएर आएको थियो कि, तर नक्कली भिसा लगाएछ, भिजै लगाएर।
ए, भिजै लगाएको? कहिलेको फ्लाइट थियो?
उसले भन्थ्यो त्यो के महिनाको थियो, सन्डेको, त्यही के त्यसकै त्यही भदौ महिनाकै सन्डेको फ्लाइट भनेर टिकटको होइन, अनि श्रमको सबै पैसा हालिसकेको थियो कि।
ए, त्यो टिकटहरू पनि दिएको थियो तपाईँहरूलाई?
टिकट चाहिँ दिएको थिएन, त्यस भिजा चाहिँ दिइसकेको थियो।
अँ, भिजा चाहिँ लागिसकेको भनेर भनेको थियो, पैसा सबै दिएको।
भिजा लागिसकेको थियो। अनि त्यस पछाडि दिएको।
अनि के भयो त अनि?
अनि त्यस पछाडि उसले के भन्यो भने दुई चार दिन पछाडि क्यान्सल भयो भन्यो होइन।
उम्, उम्,
अनि त्यस पछाडि उनीहरू त्यस पछाडि नै कन्ट्याक्ट बिनै हुँदै हुँदै आयो, पैसा दिन्छु, एक महिनामा दिन्छु, 2 महिनामा दिन्छु भनेर अहिले चाहिँ भयो होला 2 वर्षै हुन आँट्यो।
उम्,
अनि हामीले चाहिँ अब वैदेशिक रोजगारमा पेसेको पनि तिनीहरूले होइन, त्यसको पक्राउ पुर्जी आएको पनि अब यो जेठमा त 1 वर्षै हुन्छ।
उम्। ए, पक्राउ पुर्जी पनि निकालिसक्नुभयो।
निकालिसक्यो।
कसको नाममा छ पक्राउ पुर्जी?
पक्राउ पुर्जी सिर्जना थिङ र यो बलराम लामाको नाममा छ।
ए, दुवैजनाको नाममा।
हामी धेरै अब धाइ पनि सक्यौँ नि त यो प्रशासनतिर, भरे यता जा भन्छ भरे उता जा भन्छ होइन, अनि केही नभएर चाहिँ अब अन्तिममा चाहिँ हामी आएको के।
उम्, उम्, उम्। पक्राउ पुर्जी निकाल्न कति समय लाग्यो? धेरै लाग्यो होला।
पक्राउ पुर्जी निकाल्न हामीले फागुनमा चैतमा पेसेको, जेठमा त्यो निस्केको हो पक्राउ पुर्जी चाहिँ, तर त्यो पक्राउ पुर्जी मात्रै निस्क्यो, काम चाहिँ केही भएन क्या,
उम्, समाइएन मान्छे, त्यो भएर आउनुभयो यहाँ।
छैन। त्यहाँ गएर बुझ्दा चाहिँ के भन्छ अब उनीहरूले भने तपाईँहरूमा फोन आउँछ, मान्छे पक्रेपछि फोन आउँछ, यति मात्रै कि अरू केही प्रश्न उत्तरै छैन।
उम्। ए, अनि अहिलेसम्म फोन आएन, एक वर्षसम्म फोन आएन।
छैन। हामी गयौँ नि बिच बिचमा धेरैचोटि गयौँ होइन, फलोअपमा गयौँ हामी त्यहाँनिर, वैदेशिक रोजगारमा गयौँ, यहाँनिर यो अपराध अनुसन्धानमा गयौँ होइन, फोन आउँछ मात्रै कि त्यही मात्रै।
अँ, अँ, उम्। ए, अनि त्यो मान्छे अहिले सम्पर्कमा छैन?
छैन सम्पर्कविहीन भएको पनि अस्ति यो
कति भयो सम्पर्कमा नभएको?
1.5 वर्ष भयो,
त्यस्तै भयो होला।
1.5 वर्ष हुन लागिसक्यो?
हामीले जब पेस्यौँ
1.5 वर्ष हुन आँटिसक्यो सम्पर्कविहीन भएको पनि।
तपाईँहरूले पैसा लास्ट टाइम कहिले दिएको?
लास्ट टाइम चाहिँ मैले चाहिँ अब इन्डियामा हामीलाई लगेको चाहिँ फर्स्ट लट हो। हाम्रो चाहन्छु 21 जना मध्ये
तपाईँहरू एकैचोटि ट्राई गरेको होइन?
एकैचोटि हो,
एकैचोटि हो, तर इन्डिया लाँदा चाहिँ उसले लट लटमा लगेको थियो कि फर्स्ट लटमा 4 जना लगेको थियो, त्यसमा म फर्स्ट लटको भएँ,
लाँदा चाहिँ पालो
उम्, उम्,
अनि म फर्स्ट लटपछि उहाँहरू सेकेन्ड लट, त्यसो गरेको।
उम्।
अनि तपाईँको भदौको फर्स्ट विकमा चाहिँ तिमीहरू उड्नुपर्छ भनेर हामीलाई भनिसकेपछि 1.5 वर्षै अगाडि 81 सालमा
कहिलेको भदौ? कति सालको? अँ, 81 सालको। अँ, अँ, अँ।
81मै हो, 81मै हो।
अनि त्यहाँदेखि उनीहरू गायब, कन्ट्याक्ट विहीन नै छ होइन।
उहुँ,
अनि अब यहाँ चाहिँ गर्नुपर्ने कुरोहरू चाहिँ कस्तो भने अब हामी पीडितहरूले त अब केही हुन्छ है भनेर जानु खोज्ने हो नि होइन।
उम्,
अनि अब त्यति अब एजेन्टले त ल ठिक छ, युरोप अब सेन्जेन कन्ट्रीको प्रलोभन देखाएर हामीलाई यसरी झुकायो, तर हामी नेपालमा भइकन पनि नेपालमा छौँ।
उम्,
अब हाम्रो जाने ठाउँ कहाँ त भन्दा वैदेशिक रोजगारमा हो।
उम्, उम्,
त्यहाँ गएर हामीले उजुरी दियौँ र त्यहाँबाट त्यो हाम्रो उजुरी हेरेर त्यसमा पक्राउ पुर्जी निकालेपछि पनि पक्राउ पुर्जी आइकन पनि खासमा नेपालमै काठमाडौँमै भएको मान्छेलाई नि नपक्रिनुको कारण चाहिँ के हो कि?
उहुँ। काठमाडौँमै छ ऊ छन चाहिँ?
हजुर, यो जुन हामीले पैसा हालेका छौँ त्यो मान्छे काठमाडौँमै छ क्या।
पैसा हाल्ने व्यक्ति चाहिँ
अनि काठमाडौँमै भएको मान्छेलाई अनि पक्राउ पुर्जी आउँदा पनि यो अब पुलिस प्रशासनले भन्नु कि अब होइन वैदेशिक रोजगारले नै,
उम्। काठमाडौँमै छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो त?
ऊ त हामीसँग कन्ट्याक्ट विहीन छ, तर उसको बहिनी चाहिँ कन्ट्याक्टमा थियो कि मसँग नम्बर सेभ राखिरहेको थिएँ।
उम्, उम्, उम्,
अनि मैले उसको बहिनीलाई आज पनि, आजभन्दा 4-5 दिन अगाडि मात्रै, बहिनी म फल्ना मान्छे हो, अब तिम्रो दिदी कहाँ छ के छ भन्दाखेरि दिदी असनतिरै छ, अब अलिकति सबैले अलिकति टर्चर दिने भएर दिदीले फोन नम्बर चेन्ज गरेर बसेको छ भन्थ्यो।
उम्, उम्,
अनि मैले चाहिँ भने उसलाई राम्रै भने, जे हुनु भइसक्यो, अब कन्ट्याक्ट विहीन चाहिँ किन भएको त, अब एकचोटि अब कन्ट्याक्टमा चाहिँ आउनु रे भन न त भनेको थिएँ, तर कन्ट्याक्ट चाहिँ गरेको छैन।
उम्,
उसको बहिनीसँग चाहिँ कन्ट्याक्ट भएको थियो 4-5 दिन अगाडि।
उम्। ए, भनेपछि तपाईँहरूसँग सम्पर्कमा छैन, तर मान्छे चाहिँ खुलेआम हिँडिराखेको छ, तर पक्रेको छैन अहिलेसम्म।
मान्छे काठमाडौँमा असनमै अब उसको पसल छ अरे होइन, अनि काठमाडौँमै खुलेआम हिँडिरहेछ।
अँ, अँ,
अब हामीले पैसा हालेको त सम्पूर्ण रेकर्ड छ नि हामीसँग।
उम्, उम्, उम्।
अनि तपाईँको अब यो भनेको त तपाईँको अब वैदेशिक रोजगारले निकालेको पक्राउ पुर्जी भयो।
पक्राउ पुर्जी हो।
यत्तिको प्रुफ हुँदा पनि त्यो मान्छेलाई नपक्रिनु चाहिँ अब कि त अब सरकारले नसक्ने र अब पीडित आफैले तिमीहरू आफै जे गर्छौ गर भन्ने यस्तो खालको नियम हुन्छ भने बरु हामी आफै गर्थ्यौँ होला।
अँ, अँ,
भोलि हामीले त्यहाँ गएर उसलाई हातपात गऱ्यो भने त उल्टा हामीलाई मुद्दा लाग्ने हो होइन।
हो हो हो। उम्, उहुँ,
अनि यत्रो पक्राउ पुर्जी हुँदा पनि नपक्रिनुको कारण चाहिँ अब कि त अब अलिकति ठुलो ठालुको मात्रै हो कि केस हेर्ने चाहिँ हामी जस्तो पीडितलाई चाहिँ अब कतैबाट न्याय नआउने हो कि।
उहुँ, उम्, उहुँ।
हामीले त अब यति हामीले 5-6 लाख रुपियाँ पैसा चाहिँ माया मार्ने र हामी यहाँ केही गर्नु सक्ने हो भने त त्यत्रो पैसा फसाएर हामी त्यहाँ जानु चाहँदैन थियौँ, विदेश किन जानु?
विदेश जान खोज्ने थिएन कठै बिचरा। ऋणै गरेर दिनुभएको थियो पैसा चाहिँ?
ऋण हो भने त अहिलेसम्म तपाईँको हामीहरूको त कसै कसैको आफ्नो पैसा होला, कसैको ऋण गर्दा त तपाईँको यो पीडित यो पैसा फसाएर नि यो रोमानिया जाने यो चक्करमा मान्छेहरू कसैको डिभोर्स नै भइसक्यो कि, डिभोर्सै भइसक्यो।
अँ। ए, डिभोर्सै सम्बन्धै विच्छेद भइसक्यो।
अब बुढा जानु लागेछ विदेश, अब बुढीले ऋण पान खोजेर दिएछ, नगइसकेपछि त यो पैसाको ऋण त ब्याज त तिर्नु पर्यो।
अँ, उम्, तिर्नु पर्यो।
अनि वैदेशिक रोजगारमा तपाईँको केस गर्दाखेरि पक्राउ पुर्जी आएछ, अब कसैले हेरिदिँदैन, अनि त्यो ऋण त कसले तिर्दिन्छ?
अँ,
न त एजेन्टले पैसा फिर्ता दिन्छ, न यहाँ सरकारले नै यति गरिदिन्छ।
ओहो।
अनि त्यो पैसाको टर्चरले गर्दा त घरमा पनि झगडा त हुन्छ नि, कमाएर ल्याउँदा मात्रै हो कि कुनै पनि परिवार खुसी हुने भनेको।
उहुँ, उम्, उम्,
अनि तपाईँको अलिकति ऋण छ, साउबाट टर्चर आउनु थालेपछि त त्यो राम्रै सम्बन्ध पनि त्यहाँ चाहिँ
उहुँ। टकराव भयो, सम्बन्ध विच्छेदै भइसक्यो।
टकराव हुन्छ कि। कतिजनाको हाम्रो 21 जना त हाम्रै लटमा छ,
ए, ठगेको 21 जना, लगभग कति कति करोड जति गएको छ पैसा?
21 जना हाम्रै लटमा छ। हाम्रो लटको चाहिँ चान्चुन 95 लाख चान्चुन हामीले हिसाब गरेको थियौँ।
95 लाख।
यो वैदेशिक रोजगारमा केस दिने बेला गर्ने बेला हाम्रो लटको चाहिँ 95 लाख चान्चुन छ, क्यालकुलेट गरेरै केस गरेको।
अँ अह, त्यो चाहिँ क्यालकुलेट गरेरै केस गरेको।
अनि हामीभन्दा पछिल्लो लटको
राम।
पछिल्लो लटकोहरू अझै बाँकी छ।
पनि मेरो चिनेको चाहिँ 2 जना छ, हामीभन्दा पछिल्लो लटको एजेन्ट त्यही हो।
उम्, उम्, उहुँ।
त्यस्तो छ। अब अरू पनि धेरै छ, धेरै छ।
भनेपछि अरू पनि धेरैजनाले ठगेको छ, तपाईँहरूलाई मात्रै होइन। अनि तपाईँहरूले चाहिँ कसरी ब्याजमा लिनुभएको थियो पैसा चाहिँ?
अब नेपालमा त यस्तो हो, अलिकति हामी मध्यम तल्लो वर्गको मान्छेले त तपाईँको दुई चार पैसा कमाएर अरूले चलाउनु खोज्यो भने त्यही हो, कसैले ब्याज दिने कुरो गर्दैन।
उम्, उम्।
अब हामीलाई ठुलो मान्छेको ब्याज लिँदा त मेरो सैकडा 3ले चाहिँ 6 लाख रुपियाँको ब्याज तिरिरहेको छु मैले, 1.5 वर्ष भयो।
तिनले अहिले तिरिराख्नु भएको छ। कति वर्ष भयो? 1.5 वर्ष। राम राम राम। अनि तपाईँहरू आफै तपाईँले भनिहाल्नुभयो, पक्कै पनि रहर होइन विदेशिनु भनेको होइन, घरमा बाध्यता भएपछि अथवा आर्थिक अवस्था गाह्रो भएपछि नै विदेशिने हो, तीमाथि ऋण गरेर होइन।
हजुर, ऋण गरेर
अनि तीमाथि अब गएर पैसा कमाएर तिरौँला भन्दाखेरि त, राम्रो बनाउला भन्दाखेरि त उल्टै त्यो 6 लाखको ऋणको ब्याज अहिले कसरी तिर्नु परिरहेछ, कसरी तिरिराख्नु भएको छ?
6 लाखको म चाहिँ तपाईँको फर्स्ट लटमा हाम्रो भिसा आएको, घरबाट पनि म रोमानिया जान्छु भनेर काठमाडौँ आएर सपिङ पनि गरेको मान्छे, सपिङ पनि गरिसकेको मान्छे म अहिलेसम्म म घर फर्किनु सकेको छैन, घर फर्किनु सकेको छैन।
ए, सपिङ पनि सिध्याउनु भएको? आमै।
अब किनकि हामीलाई त ऋण पनि हुन्छ, घरबाट नि अब त विदेश जानुपर्ने मान्छे भन्छ।
हो।
अब जे छ त ममा छ नि।
अँ
म अहिले काठमाडौँमा अब तपाईँको म योभन्दा पहिला नि म कुवेत गभर्मेन्टको कम्प्युटर अपरेटर, पहिलो कम्प्युटर अपरेटर हो।
अँ। उहुँ।
रोमानियाको चक्करले अब गरिरहेको जागिर छोडेर आएँ र त्यो काम छोडेर आएर अहिले यहाँ तपाईँको यो रोमानियामा नि अब यत्तिको फसिसकेपछि अब कतैबाट नि हामीलाई त अलिकति थोरै सहानुभूति पनि आएको छैन कि थोरै यसो गरौँ न त तिमीहरू डुबिहाल्यौ, यसो चाहिँ गरौँ भन्नेसम्म अब न त नेपाल सरकारले हेर्छ।
ए। उम्, उहुँ, उम्।
अब केस गरिसँग त हामीले केस गरिसकेपछि त हामीले त अब न्याय पाउनु अलिकति आश त हामी नेपाल सरकारसँग राख्ने हो नि, वैदेशिक रोजगारसँग राख्ने हो।
न्याय पाउनु पर्ने हो। उम्, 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 उम्।
अनि त्यहाँबाट पनि कहीँबाट छैन। अब एजेन्टहरू
भनेपछि अहिले तपाईँ यो उता घरबाट मालासाला लगाएर विदेश जान भनेर हिँड्नुभयो, सपिङ पनि गरी सिध्याउनु भयो।
घरबाट पुरै बिदा भएर आएको, अहिलेसम्म घर फर्किने वातावरण भएको छैन।
कति वर्षको लागि बिदा भएर आउनुभएको थियो?
अब त्यो त अब उहाँ यति वर्षमा चाहिँ छुट्टी आइन्छ भन्ने चाहिँ अब त्यो चाहिँ सम्भव हुँदैन, किनकि उहाँ गएर अब परिस्थिति कस्तो हुन्छ फिक्स थिएन।
त्यो फिक्स थिएन, जे भए पनि अब विदेश छोरा हिँड्यो अथवा केही गरेर आइछ भन्ने एउटा सपना बोकेर झोला बोकेर हिँड्नु भएको।
विदेश गइयो अब केही गरेर आइन्छ हजुर। अहिले मेरो अवस्था जस्तो छ, अब म त्यहाँ गएर चाहिँ योभन्दा केही राम्रो बनाएर वातावरण केही राम्रो वातावरण बनाएर
राम्रो गर्छु भनेर तपाईँ आउनुभयो। अब अहिले चाहिँ क्यान्सल भएपछि तपाईँ गाउँ जान सक्नु भएको छैन।
गाउँ त अब यस्तो नि सिस्टर कसरी जाने, अब ऋण छ, ऋण तिर्नु सकेको छैन, कमाएर तिरौँला भनेर लिएको ऋण हो। मैले मात्रै होइन, हाम्रो टिममा कोही पनि कसै पनि त्यो 5-6 लाख रुपियाँ चाहिँ यसै फालेर माया मार्नु सक्ने मान्छे कोही पनि विदेश जानु चाहँदैन। अब मेरो मात्रै होइन, सम्पूर्ण साथीहरूको यो ऋण त अब सबैले अब ब्याज तिरिरहेको छन्।
राइट। त्यो साउले पैसा त माग्छ होला नि है अहिले यत्रो 1.5 वर्षसम्म त।
माग्न त तपाईँको माग्न त जब अब यो मान्छेको चाहिँ विदेश जानु सकेन, यो चाहिँ फस्यो है
मागिहाल्छ नि, साउले छोड्छ।
अँ।
भन्नेदेखि नै माग्नु थाल्यो भने, तर हामी त्यो दिनदेखि नै माग्छ।
ए, त्यो दिनदेखि माग्न थालेको।
अब जसले पनि माग्छ, तपाईँको मैले चलाएको छु भने नि ल मेरो चाहिँ केही भयो भन्ने बित्तिकै तपाईँ माग्नुहुन्छ, तर त्यो दिने आधार हामीसँग हुनु पऱ्यो नि।
अफकोर्स उनीहरू पनि सेक्योर त हुन खोज्छ नि त। अनि कसरी टारिराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ?
टार्नु त यस्तो हो, अब कतिपय मान्छेलाई झुट, हामी जस्तो सोझो मान्छेलाई अपराधी बनाउनु र झुट बोल्न पनि त्यो वातावरणले सिकाउँदो रहेछ कि।
बाध्य बनायो। उम्, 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 उम्,
अब साहुको पैसा चलाएको छु मैले, मलाई माग्छ, कतिचोटि फोनै नउठाउने हो होइन। अनि अब ल ठिक छ, हुँदैछ गरौँला, हुँदैछ गरौँला, कतिचोटि भनियो।
उम्,
अनि हामी जस्तो सोझो मान्छेलाई अलिकति अपराधी बनाउन होइन, अलिकति झुट बोल्न, फटाइ गर्न चाहिँ अब कसरी भन्नु, यसरी नै सिकिँदो रहेछ कि।
उम्।
गरिएको त छैन होइन, तर अब साहुसँग त गरेको छु नि त, साहुसँग त झाँटेको छु नि त मैले, जसको पैसा ल्याएर मैले रोमानिया जान भनेर एजेन्टलाई दिएको थिएँ, त्यो साहुसँग त मैले झुट बोलेको छु नि त।
अँ, अहँ। तर त्यो महसुस चाहिँ हुँदैछ। उम्, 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 उम्। तपाईँले चाहिँ नि सपिङ सिद्ध्याइसक्नु भएको रहेछ, कुन बेला थाहा पाउनुभयो अब म विदेश नजाने रहेछु भन्ने कुरा चाहिँ?
जब मलाई भदौको फर्स्ट विकमा तिम्रो फ्लाइट छ भाइ, मन्डेको फ्लाइट छ भनेको थियो, त मन्डेको फ्लाइट भन्दाखेरि मलाई चाहिँ तपाईँको त्यसको 1 विक अगाडिदेखि नै जब सबै सपिङ गरेर बसिसकेपछि जब ऊ कन्ट्याक्टविहीन हुन थाल्यो नि, अनि त्यहाँबाट उसको भदैनी जुन हामीले पैसा चाहिँ उसको अकाउन्टमा जम्मा गरेको थियौँ, ऊ त्यो बहिनीलाई पनि कन्ट्याक्ट गर्दा त्यो पनि अब त्यस्तो त्यस्तै अब फुपाजुले गर्ने हो, मैले गर्ने होइन दाइ भनेर ऊ पनि टाढा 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 हुन थालेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ लाग्यो कि म चाहिँ विदेश जान चाहिँ होइन, म चाहिँ फस्नु चाहिँ लागेछु भन्ने त्योबाट चाहिँ महसुस भएको त्यतिखेर चाहिँ।
अँ। उम्। पैसा हालिदिएको। भन्ने त्यो बेला महसुस भयो तपाईँलाई? त्यो बेला कस्तो फिल भयो तपाईँलाई? किनभने अब एउटा सपना बोकेर झोला बोकेर हिँड्ने मान्छे होइन, एक्कासी उनीहरू सम्पर्कविहीन हुन थालिसकेपछि जब तपाईँले पैसा पनि बुझाइसक्नु भएको छ, सपिङ गरिसक्नु भएको छ, घरबाट बिदा भएर आउनु भएको छ, त्यो कस्तो भयो त्यो पल?
त्यो बेला फिल त त्यो बेलाको फिल त भन्नु हो भने अहिले पनि हामी अब दाजुभाइहरूसँगै बस्छौँ होइन, मलाई त मान्छे देखेँ कि रिस उठ्ने के।
ए।
म त त्यतिखेर अब आफ्नो विदेश जाने मान्छे, मेरो साथमा त एउटा झोलाभन्दा केही पनि थिएन, झोला थियो र जो साहुको ऋण थियो। त्यतिखेर त तपाईँको भनौँ मान्छे देखेँ कि यति रिस उठ्ने के। म त्यो हाम्रो भाइहरूको कोठामा बस्ने बेला वरिपरिको मान्छेले यताउता भन्दा नि यस्तो रिस उठ्ने के, अब के गर्ने, अब फसेको छ, थोरै पैसा फस्यो अहिले 6 लाख भन्नु नि हाम्रो लागि त सपनै हो नि, 6 लाख त बुझाएको मात्रै।
हो नि, हो हो त।
अनि मलाई त जो मान्छे देखे नि रिस उठ्ने कि, म चाहन्छु झन्डै डिप्रेसन नै गएको त्यतिखेर।
आमै बिचरा।
अनि अब के भयो भन्दा घर जानु सकिएन, अब यता पनि फसियो गर्दा म त चाहन्छु 6 महिना जति त त्यो एउटा स्टेप थियो माथि जाने भड्याङ होइन, त्यो भड्याङमा मात्रै बस्थेँ क्या दिनभरि, भड्याङमा बसेर नै दिन जान्थ्यो मेरो,
ए, दिनभरि त्यही भर्याङमा बस्ने,
दिनभरि भड्याङमा बस्ने। बा एजेन्टले राम्रो केही अब रेस्पोन्स गरिहाल्छ कि अनि फोन हातमै राख्ने हो, अनलाइनै बस्ने हो होइन।
रेस्पोन्स गरिहाल्छ कि भनेर फोन चाहिँ चला चलाके।
अब वाइफाई पनि अब उतापट्टि कोठाको वाइफाई मागेर भन्ने, बा एजेन्टले ल भाइ काम भएन तिम्रो पैसा चाहिँ यसरी दिन्छु भनिहाल्छ कि, त्यो चाहिँ ठुलो आश थियो कि।
भन्छ कि आमै कठै।
अनि त्यो गरेर नि म दिनभरि भड्याङमा 6 महिनासम्म म तपाईँको खाना पनि टाइममा नखाने, राति पनि त्यहीँ बस्थेँ। अनि अहिले चाहिँ कस्तो भने अब रोमनिया पनि म चाहिँ अब फुड डेलिभरीमा जानु आँटेको थिएँ राइडरमा। अनि बाइक चलाउने सिप चाहिँ थियो, बाइक गाडी चलाउने। अनि अब त्यहाँ छिमेकीहरूले ल तिमी सिप भएको मान्छे अब केही गर्नु नसके नि इनड्राइभ गर, पठाउ गर, अलिकति केही छ नेपालमै भनेर। अनि अहिले चाहिँ अब त्यो जति फसेको छु त्यो त छँदैछ मसँग। अहिले पनि म तपाईँको 5 बजे कोठाबाट निस्किएर राति 8 बजे मात्रै जान्छु।
ए, अहिले पठाउ गरिराख्नु भएको छ?
अहिले चाहिँ पठाउ गर्दैछु, इनड्राइभ गर्छु।
कस्तो राम्रै छ अहिले कमाइ?
पठाउ गर्दा चाहिँ अब एकदम राम्रो छ, मेरो लागि चाहिँ राम्रो छ। अब होइन, मैले गरेको काम हो, मेरो लागि चाहिँ राम्रो छ। अब अरूको लागि के छ, कमाइ अब सन्तुष्ट त अब छु जति हुन त मान्छेलाई देशको 6 चोटि प्रधानमन्त्री भएर कमाएर त पुग्दैन, हामी जस्तोले त अब आफूले जति कमाउनु सक्छ त्यसमा चित्त बुझाउनु पर्छ।
जस कमाइ राम्रै छ होइन, सन्तुष्ट नै हुनुहुन्छ? पुग्दैन। ऋण तिर्न सकिने अवस्था चाहिँ हुँदो रहेछ कि रहेन रहेछ?
ऋण तिर्नु सक्ने अवस्था त बिल्कुल हुँदैन नि।
पठाउबाट है, जस्ट नर्मल चल्नलाई मात्रै पुग्छ।
यदि नर्मल जो खानु बस्नलाई चाहिँ पुग्छ, अब त्यो तपाईँको फसेको ऋण तिर्नु सक्ने त सम्भावना हुँदै हुँदैन नि।
अवस्थै हुँदैन है।
हजुर,
ओके, भनेपछि जिन्दगीले अब झोला बोकेर रोमानिया हिँडेको मान्छेलाई यहाँनिर पठाउ कुदाउने बनायो।
पठाउ राइडर बनाइदियो।
ओके।
रोमानियामा गएर चाहिँ अब डेलिभरी ड्राइभरको लागि जानु आँटेको, घरबाट बिदा हिँडेको मान्छे म काठमाडौँमा अहिलेसम्म नि पठाउ राइडर नै गरिरहेछु।
कहिले कहिले लाग्छ त्यो कनेक्सन चाहिँ छ, जस मैले यहाँ भए पनि यही ड्राइभिङ काम चाहिँ गरिरहेको छु भन्ने टाइपको लाग्छ कुनै कुनै बेला?
म त यस्तो हो, जति पीडा छ नि त्यो पीडा भए पनि प्रायः जसो मसँग राइडर गर्ने मान्छेहरू प्रायः जसो कहिलेकाहीँ हुन्छ आधी घन्टा 45 मिनटको राइड हुन्छ होइन, लङ राइड पनि हुन्छ।
लङ राइड पनि हुन्छ।
तर त्यतिखेर नि म अरूलाई नै भन्ने गर्छु कि म घरबाट रोमानिया गएर चाहिँ गाडी चलाएर चाहिँ पैसा कमाउनु हिँडेको मान्छे अहिलेसम्म म तपाईँहरूलाई बोक्नको लागि यहाँ बसिरहेको छु भन्ने त्यस्तो यस्तो, किनकि जति छ जे छ त्यो टेन्सन लिएर मात्रै नहुँदो रहेछ कि।
पीडा तर कुनै कुनै बेला त अति भएर लाइक रुन पनि मन लाग्छ होला है?
रुन होइन, मलाई कहिलेकाहीँ घरबाट आफन्तहरूले गर्छ नि त, तँ त अहिले त अब के गर्नु त, पठाउ गरेछस्, बसेछस्, के छ कसो छ, अनि पहिलाको पैसाहरू के गर्ने कसरी तिर्छस् भन्दाखेरि म चाहिँ उहाँहरूलाई चाहिँ सिधै, मैले उहाँहरूलाई सिधै भन्ने त्यसको जवाफ नै के छ भने अहिलेसम्म म ठिक थिएँ, यो रोमानियाको कुरा फसेको कुरा गर्नुमा म बिमारी हुन्छु होला, यो कुरा नगर्नु।
अँ, अँ। ए,
सिधै मैले सिधै यो दिने नै यो हो कि।
कठै त्यस्तो पिन्च पर्छ है।
जस्तो अघिसम्म म, हजुर अघिसम्म म ठिकै थिएँ, जब तपाईँले आएर यो त्यो फसेको शब्द निस्किनु त्यहाँबाट म बिमार होइन हुन्छु पनि जस्तो लाग्छ कि, म त दिमागले काम नगर्ने
अँ। रोमनियाको कुरा त्यो शब्द निस्किने बित्तिकै चाहिँ अब म बिरामी भएँ भनेपछि तपाईँ त एक किसिमले त्यो डिप्रेसनमै झनै पुगिसक्नु भएछ है।
डिप्रेसनमा झन्डै पुगिसकेको नि। किनभने म यस्तो नि त, मैले एक जोर कपडा पनि कपडाधरि म आफैले कमाएर मात्रै कपडा चेन्ज गरेको मान्छे।
उम्,
हामी पनि त्यत्तिको अब कस्तो नि, अब बुवा
उम्, उम्। दुःखै गरेर अगाडि बढेको।
सानैमा बित्नुभएको, टिबी रोगी हुनुहुन्थ्यो बुवा।
उम्, उम्, अँ,
अनि मेरो घरमा चाहिँ दुईवटा आमा, म जेठीको छोरा। अनि अब मेरो आमा नि हुनुहुन्न थिएन, बुवा नि हुनुहुन्थेन। अनि अब कान्छी आमा हुनुहुन्थ्यो घरमा। तर अनि कान्छी आमा भए पनि अब किनकि घरको गार्जेनै नभइसकेपछि होइन, हाम्रो आउने कहीँबाट पनि थिएन आउने बाटो पनि। अनि त्यस्तो तरिकाले आएको। अहिले तपाईँको भनी अनि त 6 लाख रुपियाँ ऋण पर्दाखेरि, ऋण परेर रोमानिया जाँदाखेरि त्यो गएर यो पैसा तिरेर अर्को 2 वर्षमा चाहिँ म मेरो घरको केही वातावरण चाहिँ राम्रो बनाएर आउँछु, त्यो सपना लिएर काठमाडौँ आएको मान्छे।
उम्,
अनि अहिलेसम्म काठमाडौँमा अब त्यही पठाओ राइडर गरेरै बसिरहेको छु। कहिलेकाहीँ चाहिँ अब यही काम सिकेकोले म यत्तिको चाहिँ गरिरहेको छु भन्ने लाग्छ। अनि कहिलेकाहीँ
एटलिस्ट खान बस्न त प्रब्लम भएन नि त्यति होइन?
प्रब्लम भएन। अनि तर कहिलेकाहीँ भन्छ नि त आफ्नो मान्छेहरूले, रोमानिया हेर्नु, रोमानिया गएको मान्छे अहिलेसम्म कसैले चाहिँ अब त्यो नेगेटिभ थिङ्किङले भन्छन्, टर्चर दिने तरिकाले भन्छन्, कसैले अब हौसला दिने टाइपले पनि भन्छन् होइन।
अँ। उम्, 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 उम्।
तर मलाई चाहिँ यो कुरा चाहिँ अब मैले बिर्सिसकेको थिएँ होइन। अब अघि हजुरले सोध्नु हुँदा नि यस्तो लाग्यो मलाई साँच्चै, म यो पैसा जति म 6 लाख रुपियाँ फसेँ नि, यो फसेको त साँच्चै म बिमारी नै हुन्छु जस्तो लाग्छ।
होइन, अहिले पनि तपाईँ बोल्दाखेरि पनि तपाईँ आफूलाई कन्ट्रोल गरिराख्नु भएको छ, किनभने पीडा त छ नि त होइन?
पीडा त छ नि त,
1.5 वर्षसम्मको त्यत्रो ऋण तिर्दाखेरिको कुरा, अब साउले कति टर्चर दिन्छ होला होइन? ब्याज बुझाउनु पर्यो महिना महिनामा होइन? अनि एउटा समयको पनि कुरा हुन्छ, यहाँ अहिले बस्नु खानु मात्रै ठुलो कुरो होइन, 1.5 वर्षमा के के हुन्थ्यो भनेर एउटा ड्रिम बनाएको हुन्छ होइन?
के के हुन्थ्यो
त्यो चिजहरू अहिले पनि तपाईँको आँखामा देखिन्छ त्यो पीडा चाहिँ।
तपाईँको यस्तो। कमसेकम म चाहिँ अहिले सङ्घर्ष किन गरिरहेको छु भन्दाखेरि म पानीमा पनि रेनकोट ओढेर पठाउ गरिरहन्छु। बिहान 5 बजे निस्केर बेलुका 8, 8:30, 9 बज्छ।
अन्त अनि
किनभने मैले यत्तिको गरेको छु र त साहुहरूलाई नि हल्का ल म गरिरहेको छु, यत्तिको चाहिँ गरिरहेको छु, अब सके त गरिरहेको छु, फसेँ त फसेँ, मैले खाएको होइन, काहीँ गएर उडाएको होइन, म यसरी फसेँ भन्छु।
अँ ब्याज तिर्नलाई।
त्यहाँ मेरो छिमेकीहरूले पनि भन्छ क्या, तिम्रो घरमा एउटा चिया छैन, म्या छैन, कति दुःख गरेको भन्छन्। तर जे छ मेरो यहाँ छ नि त।
त्यही त।
त्यो तरिकाले चाहिँ अहिले पनि तपाईँको आज पनि म
त्यो यो तपाईँ यस्तो दुःख गरिराख्दा अनि कहिले त कमाइ पनि हुँदैन होला, पठाउमा पनि सधैँ एकनास हुँदैन होइन? त्यो बेलामा चाहिँ त्यो जो एजेन्ट छ जसलाई पैसा पठाउनु भएको छ तपाईँले होइन, त्यसलाई सम्झिँदाखेरि के चाहिँ गर्न मन लाग्छ, के भन्न मन लाग्छ?
सम्झिँदाखेरि त यस्तो हो, अब झगडा सबै कुरा झगडै गरेर मात्रै समाधान हुँदैन होइन। अब भेटिहाल्यो भने नि एकचोटि सम्झाउने हो, राम्रो राम्रो सकेसम्म सम्झाउनु मन छ सकेसम्म।
ए, सम्झाउनु चाहिँ मन छ उसलाई।
अब
के भनेर सम्झाउनुहुन्छ त्यो एजेन्टलाई, पैसा खाने एजेन्टलाई भेट्यो भने?
हामीले मैले त सम्झाउने नै के कुरा आउँछ भने अब तपाईँले जुन आश्वासन दिनुभएको थियो त्यो आश्वासनले मैले धेरै ठुलो सपना बुनेको थिएँ।
उम्,
त्यही अनुसार मैले साहुहरूसँग नि यसो गरेँ, म यत्तिको डुबेको छु, अब जे हुनु भइहाल्यो, मेरो ऋण तिर्दिनुहोस् तपाईँको।
उम्, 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 उम्। भन्नु चाहिँ मन छ तपाईँलाई। तपाईँलाई चाहिँ के भन्न मन छ यदि तपाईँको एजेन्ट?
म नि त्यही हो, म त झन् साह्रो धनी पूर्जा धितो राखेर पैसा झिकेको।
अँ। है, जग्गाको।
अब अहिले म ज्यामिर काम गाउँमा गर्दै त्यो ब्याज तिरिराख्नुपर्छ नि त ब्याङ्कलाई त अब होइन।
अँ अँ।
अनि हो त्यसरी अहिले चाहिँ तिर्दैछु। अब त्यो म चाहिँ भेटाएँ भने चाहिँ त्यही हो, धनी पूर्जा निकाल्दोस्, जति मैले उसलाई दिएको पैसा रिटर्न दोस् होइन, त्यति नै।
अहँ। जे होस् अब विदेश गएर पैसा कमाउला भन्दा त उल्टै भएको बाउबाजेको जग्गा पनि जाने अवस्था भइसक्यो।
कमाउने छोरा नै मै हो, अब मै नै फस्तिरहेको।
अनि त्यो जग्गा पनि जाने कन्डिसन भइसक्यो अब।
अँ, त्यो कति 2 वर्ष 1.5 वर्षै भइसक्यो।
ओहो। कतिमा राखेको थियो धनी पूर्जा चाहिँ?
हामीले त्यो टोटल 7 लाख झिकेको छु।
आमै त त्यो पनि तिर्न सक्ने अवस्था छैन।
अब 6,15,000 त एजेन्टलाई दियौँ होइन, अरू त दिल्ली जाँदा यता काठमाडौँ दुई तिनचोटि आउँदा खर्च भएको।
अँ। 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 तपाईँले पनि सपिङ सिद्ध्याउनु भएको थियो?
सपिङ चाहिँ गर्नु बाँकी थियो मेरो।
गर्न बाँकी थियो?
हजुर।
ओके। अब तपाईँको त झन् छोरा नै है, छोरा नै त्यस्तो अवस्थामा गएछ।
मेरो त झन् त्यही हो।
अब पैसा त अहिले त त्यति धेरै उ पनि हुँदैन होला, हुन त आफ्नो मेहनतको कुरा हो, छोड्ने भन्ने कुरा त होइन, तर पनि आफ्नो जुन झन् लक्का जवान छोरा भन्छ नि होइन, कमाउने बेलाको छोरा नै अहिले अब त्यही कारणले गर्दाखेरि एउटा न्युले गर्दाखेरि अब त्यस्तो भयो होइन।
त्यही त होइन, छोरा, त्यही त छोरा त्यस्तो भयो।
ए, के भन्न मन लाग्छ उहाँहरूलाई?
अब मलाई के भन्नु लाग्ने, मलाई नि त्यही ऋण मैले नि यो ब्याङ्कबाटै निकालेर गरे हो होइन, त्यही ऋण तिर्दै हुन्थ्यो, त्यही लाग्छ नि मलाई नि।
उम्, उम्,
अब छोरा त जे हुनु भइरहेछ, अब मैले जसरी पनि स्याहार गर्नु त पऱ्यो पऱ्यो, अनि त्यही ऋण तिर्दिएँ, त्यही हुन् मेरो नि कुरा त।
उम्, उम्,
अब त्यत्रो ऋण अब महिनापछि तिर्नुपर्छ, कताबाट ल्याएर तिर्ने।
ओके। उम्, उम्।
अब छोराले के भनिदिने, अब म त यस्तो भयो के भन्छ, खालि त्यो ऊ अगाडि कुरै गर्नुहुन्न कि, कुरै उसले त्यस्तो कुरै गर्दैन।
छोराले चाहिँ के भन्छ त? बिचरा उसको त जिन्दगी नै झन् है त्यस्तो भएछ अब। उम्,
मैले कस्तो सपना बोकेको थिएँ यस्तो भयो भनेर रुन्छ, के गर्ने मेरो छोराले।
अनि अहिले आएर त बित्थामा विदेश जा भनेछु भन्ने टाइपको लाग्छ होला है तपाईँहरूलाई?
मलाई त्यही बेलाबाट त्यस्तो लाग्ने, त्यही बेलाबाट त्यस्तो लाग्ने मलाई।
रिग्रेट हुन्छ है त्यस्तो?
अनि त्यो मैले बाबुमाथि म केही हामी त्यस्तो कुरा बाबु र मैले केही कुरा गर्दैन कि त्यस्तो नराम्रो कुराहरू अब त्यस्तै भएर बसिरह, त्यस केही गर्नु फेरि केही गरिदियो भने हामीलाई त झन् फेरि उल्टो भयो नि होइन भनेर हामी ऊमाथि केही कुरा गर्दैन। यो ऋण यस्तो उस्तो भनेर हामी भित्रभित्र तिर्ने गर्ने त्यस्तो भइरह।
आफ्नो छोरा त त्यस्तो भइराखेको छ होइन?
त्यही त, त्यही हो मेरो।
उसलाई झन् कति गाह्रो हुँदो, ऊ झन् उठेर हिँड्न पनि मिल्दैन, खाली दिमाग भएपछि कति धेरै सोचाइ आउँछ होला होइन?
कति गाह्रो हुन्छ, मिल्दैन। त्यही त, त्यही त नि,
तीमाथि उसको पनि ड्रिम थियो होला, म यस्तो गर्छु उस्तो गर्छु भन्ने, भर्खरको मान्छे कति गाह्रो
त्यही त, त्यस्तो त्यही भन्थेँ म, मेरो मम्मीलाई कस्तो गरेर राख्ने भनेर मेरो कस्तो सपना बुझेको थियो भन्छ, ए उसको रुन्छ त्यसो भन्यो भने के गर्ने।
रुन्छ है।
यस्तो लाग्यो, दैवै लाग्यो, के लाग्यो के लाग्यो।
एउटा आमालाई छोरा छटपटाइराखेको देख्दाखेरि कति धेरै गाह्रो हुन्छ होला होइन?
ए मलाई त भनेर साध्य छैन।
तपाईँले पनि ऋणै गरेर दिनुभएको थियो पैसा?
ऋणै गरेर हो मैले।
कसरी ब्याजले दिनुभएको थियो तपाईँले चाहिँ?
ब्याज 3 रुपियाँ ब्याजले हो।
3 रुपियाँ ब्याजले तिरिराख्नु भएको छ ब्याज।
तिरिरहेको छ ब्याज हुन त अहिलेसम्म तिर्न सकेको छैन।
तपाईँ चाहिँ के गरौँला भन्ने सपना थियो उता गएपछि?
उता गएपछि त्यही हो, अब कमाएर थोरै फ्युचर बनाउला होइन, यस्तै यस्तै सोच बोकेर चाहिँ अब जान लागेको थियो। अब फेरि हाम्रो चाहिँ पुरै आश के अब भिसा सिसा लागेर होइन यस्तो भइसकेको थियो। अब पछाडि क्यान्सल भएपछि त्यस्तै अब फेरि मान्छे अब सम्पर्कमा आएर थोरै थोरै पैसा दिए पनि त हुन्थ्यो होइन, थोरै दिँदै दिँदै गर्दै हुन्थ्यो। अब अहिलेसम्म सम्पर्कमा पनि छैन, पैसा पनि एकै रुपियाँ दिएको छैन। त्यही भएर चाहिँ अब
अहिले चाहिँ तपाईँलाई बित्थामा मैले ट्राई गरेछु जस्तो लाग्छ होला होइन?
त्यस्तो त भइरहेछ नि, त्यस्तो त भइरहेछ।
त्यो सपिङ पनि गर्न भ्याइसक्नु भएको थियो?
अब हामी त किनभने अब हाम्रो त फ्लाइट हुने अब यही अब भइसकेको थियो नि त,
फिक्स भएपछि जानलाई रेडी भएर बस्नुभएको होला।
रेडी भइसकेको थियो।
अनि एकैचोटि ऊ सम्पर्कविहीन हुँदाखेरि त छाँगाबाट खस्नुभयो होला।
त्यसो त अब छाँगाबाट अब यत्रो ऋण कहाँदेखि तिर्ने होइन।
कसरी विश्वास गर्नुभयो त्यो मान्छेलाई, कहाँबाट चिनेको?
त्यो मान्छेलाई चाहिँ मैले चाहिँ आफ्नो मान्छेदेखि नै चिनेको होइन।
अँ।
उहाँले चाहिँ, उहाँ पनि रोमनै हुनुहुन्थ्यो कि त्यतिखेर, मेरो अङ्कल हो।
अँ।
अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँलाई उसँग पेस मलाई, अनि त्यस पछाडि हामीलाई पनि यहाँ राम्रै गरेको छ भनेर यस्तो के उसलाई पनि त लाग्छ मलाई अहिले त्यो कमिसनमै गरेको जस्तो लागिरहेछ कि। त्यहाँदेखि ऊ त पोल्यान्ड फ्लाइट भइसकिसक्यो होइन। अहिले भन्दाखेरि चाहिँ आफन्तै पर्छ, आफन्तै अङ्कल पर्ने हो।
तपाईँको को आफन्तै हो उहाँ? के पर्ने? ए अङ्कल, आफ्नै अङ्कल।
अनि उहाँले चाहिँ
आफ्नै अङ्कलले ल ट्राई गर भनेर चाहिँ उहाँले कनेक्सन गराइदिनु भयो।
हुन्छ भनेर फेरि
त्यही अङ्कलकै विश्वासले चाहिँ तपाईँले कारोबार गर्नुभयो।
अङ्कलकै विश्वासले चाहिँ अब कारोबार गऱ्यौँ। यस्तो अब अहिले अब अङ्कललाई भन्दाखेरि चाहिँ अब म चाहिँ जान्दिनँ होइन, अब तिमीहरू के गर्छौ गर, यस्तो कुरा क्या गर्नुहुन्छ।
अहिले चाहिँ उहाँ पन्छिनुहुन्छ आफ्नो जिम्मेवारीबाट।
यस्तो गर्नुहुन्छ उहाँले अहिले चाहिँ। अनि मैले सम्पर्क छैन भन्दाखेरि मैले उहाँको सम्पर्क पनि दिएको कि अब उहाँहरूले गर्दा उठाउँछ कि गर्छ कि बोल्छ कि भनेर उहाँको फेसबुक आइडीहरू पनि दिएको थिएँ। तर खै अब उहाँले पनि चासो नलिएर होला सायद, छैन अहिलेसम्म।
भनेपछि तपाईँलाई त आफ्नै अङ्कलले फसाएको जस्तो भयो नि त है।
आफ्नै अङ्कलले नै फसाए जस्तो छ।
त्यही त नि। तपाईँहरू चाहिँ कसरी विश्वास गरेर दिनुभएको पैसा?
उहाँको अङ्कल र को घर र मेरो घर चाहिँ नजिक नजिकै हो क्या।
ए ए ए ए त्यसो उहाँले विश्वास गर्नुभयो, उहाँले तपाईँलाई भन्नुभयो?
अनि उसको वाइफ चाहिँ
होइन, मेरो चाहिँ अङ्कल हो, उहाँहरूको चाहिँ छिमेकी हो कि।
म चाहिँ छिमेकी हो,
ए ए छिमेकी, ए छिमेकी।
छिमेकी।
सङ्गम लिम्बू छ कि नाम चाहिँ उसको।
अँ अँ।
अनि म पनि भर्खर मलेसियादेखि आएको थिएँ। अनि उसको वाइफ र हाम्रो दिदी चाहिँ साथी साथी रहेछ।
उम्, उम्,
अनि तिम्रो भाइ पनि आएको रहेछ फिनिसमा भनेर त्यस्तो कुराकानी भएछ।
उम्।
खै रोमानिया जान्छु भन्दैछ भन्दाखेरि चाहिँ अनि त्यो दाइसँग चाहिँ कनेक्ट भयो सङ्गम दाइसँग।
ए उसैले चाहिँ ल उसँग गर नि त भनेर भन्नु।
अनि त्यो दाइले चाहिँ अनि नम्बर दियो यता यो बलराम लामाको, उसले काम गरिरहेछ, राम्रै काम गर्छ भाइ भन्नुभयो।
उम्, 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 उम्।
अनि ल नि त भनेर मैले त खासमा त उता विश्वास त उता सङ्गम दाइलाई गरेको नि, छिमेकी भनेर।
ए अँ।
अनि त्यो भनेर चाहिँ मैले ढुक्क भएर गर्नु भाइ, काम गर्छ यसले पैसा।
उहाँले गर्दा हुन्छ ढुक्क भएर भन्नुभयो। अँ, उम्,
अनि पैसा पठाउने हाल्ने बेला पनि मैले कल सङ्गमलाई गरेको।
उम्, उम्, उम्,
अनि त्यो दाइले भन्यो पैसा दाइ यस्तो यस्तो माग्दैछ त यत्रो यत्रो पैसा भन्दाखेरि चाहिँ दिनु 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 भन्यो उहाँ सङ्गमले पनि।
उम्, उम्,
त्यहाँदेखि चाहिँ पैसा हाल्यो क्या।
उम्। अनि अहिले चाहिँ उहाँलाई भन्दा के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
अहिले भन्दा भाइ अब मान्छे त खत्तम रहेछ, मलाई पनि थाहा थिएन यस्तो गर्छ भनेर।
अँ,
अब के गर्ने त अब भन्छ अब उसले चाहिँ।
गाउँकै साथीहरू, चिन्ने साथीहरू थियो। अनि अब उहाँहरू चाहिँ रोमानिया पुग्नु भएपछि अब सेन्जेन कन्ट्रीको मलाई पनि अलिक त्यही लाग्यो नि त, जाउँ जाउँ लाग्यो। अनि कसरी जानुभयो भन्दाखेरि यसो यसरी यसो यसरी गएको, यो मान्छेले काम गर्छ भनेको भरमा।
उहाँको नाम लिनुभयो? भनेको भएर चाहिँ।
अनि त्यो मान्छेलाई कन्ट्याक्ट गर्दा ल के तिमीसँग के गर्ने, के गर्छौ, के सिप छ भन्दाखेरि अब मैले भने मेरो यस्तो यस्तो गर्छु भन्दा ल डेलिभरी हो, बेकरीको डेलिभरी हो, अब त्यहाँ गाडीमा नि सानो भ्यानमा नि डेलिभरी गर्नुपर्छ, सक्नुपर्छ, अथवा स्कुटर पर्छ, जेमा भने भन्यो। अनि म डेलिभरीको लागि त्यस्तो गरेको थिएँ।
तपाईँले पनि त्यसरी नै विश्वास गरेर दिनुभएको?
त्यही हो।
कसलाई विश्वास गरेर दिनुभयो तपाईँले चाहिँ?
मेरो चाहिँ बहिनी पोखरामा बहिनी छ, अनि बहिनीले ल बाबुलाई नि यस्तरी रोमानिया पठाउने, मेरो आफ्नो मान्छे छ, उसबाट गरेर पठाउने भनेर भन्यो। ल त नि पठाइदिनु त नि, अब जानु त मानेन, अब पठाउनु पऱ्यो, के राख्ने, अब 12 पास गरे यसले, ध्यान पढाउनु पनि सक्दिनँ हामी भनेर नि त्यत्तिकै गरेको।
अनि त्यो बहिनीले चाहिँ उसलाई चिनेको रहेछ?
चिन्यो।
अनि बहिनीले के भन्छ त अहिले चाहिँ?
त्यो पैसा पो झन् भने त्यो मान्छे त्यसको आफ्नै छिमेकी देवर पर्ने रहेछ। उसले मैसँग कुरा गर्नु लाग्यो कि, कुरा गर्दाखेरि ल हुन्छ भाउजू, अब 4-5 दिनमा बाबुको भिसा झर्छ, पैसा चाहिँ छिटो गर्नु भने, ल पैसा झर्छ भनेपछि त हामीले त दिनु पऱ्यो नि होइन, खोजेर जे जे गरेर भने नि दिनु पऱ्यो, दियो। अहिले ऊ सम्पर्क विहीन छ अरे, कता छ छ। त्यस्तै मेरो नि सबै।
ओके, अब के भन्न चाहनुहुन्छ त तपाईँहरू चाहिँ?
अब चाहिँ भन्नु चाहिँ अब नआउनु भइसक्यो, अब उसले काम त गरेन होइन, तर अब हामी जो जो पीडित छौँ नि, हामीले उसलाई बुझाएको पैसा चाहिँ हामीलाई रिटर्न गरेर अब हामीले त्यो जस जसबाट ल्याएका थियौँ अब त्यो तिर्न पाऊँ होइन। अब किनकि अब यहाँ उसलाई भेट्यो भने नि झगडा गरेर केही हुने त होइन, जो उसले हामीसँग लिएको पैसा हामीलाई रिटर्न गराइदियोस्।
ओके।
कसरी अब कुन बाटोबाट हुन्छ, अब हामीले भनेको न्याय माग्ने भनेको वैदेशिक रोजगारमा हो हामी, किनकि वैदेशिक रोजगारको लागि फँसेको मान्छे। अनि त्यहाँ पनि अब हामीले गर्नु गरेका छौँ, धाउनु पनि धेरैचोटि धाइसकेका छौँ। अनि अब धेरै चोटि धाएर पनि कहीँबाट पनि अलिकति हामीलाई थोरै आश्वासन पनि नआएर चाहिँ अब यहाँसम्म चाहिँ हामी आएका छौँ होइन। अब तपाईँहरू मार्फत चाहिँ अब त्यो मान्छेलाई अब अरू त हामीले धेरै ठुलो आश त नराखौँ, हामीले लगानी हामीले उसलाई बुझाएको पैसा चाहिँ अब रिटर्न सकेसम्म
जति छिटो सम्पर्कमा आएर चाहिँ दिएदेखि हुन्थ्यो भन्ने तपाईँहरूको इच्छा छ।
त्यो पैसा रिटर्न गरिदियो भने हामी जो साउको पैसा रिटर्न गर्न सकौँ। अब जानु नसके नि यहीँ केही गरेर त खानु पऱ्यो। ल हामी त्यही आशा।
अनि उहाँको घरहरू थाहा छैन तपाईँहरूलाई? तपाईँलाई त थाहा छ होला नि त, तपाईँको अङ्कल हुनुहुँदो रहेछ त।
घर त थाहा छ होइन, मान्छे उहाँको बुढी पनि उतै हुनुहुन्छ अरे कि, श्रीमती पनि उतै रोमानियातिरै छ अरे।
अनि त्यहाँ मान्छे हुनुहुन्न? ए, उहाँहरू चाहिँ रोमानिया?
ऊ एजेन्ट त खै दुबईतिर छ भन्ने कुरा थियो होइन, रोमानियादेखि चाहिँ उसको खै के भएर आएको त्यो चाहिँ थाहा भएन होइन, नजानु मिल्ने गरी आएको भन्थ्यो।
ए अँ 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 त्यो जसलाई यो पैसा लगाउनु भएको छ, जसको नाममा पक्राउ पुर्जी छ नि,
लामा।
बलराम लामा र सिर्जना थिङ।
लामा भन्ने चाहिँ एजेन्ट
त्यो दुवैजना अहिले बाहिरै हो?
सिर्जना थिङ त नेपालमै छ।
अँ।
अनि अब पुलिस हामीले त्यो अब यस्तो के वैदेशिक रोजगारमा गएर भन्दाखेरि पनि के भन्नुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँहरूले उसको अब कहाँ छ के छ फलो गर्नु, अनि हामीलाई फोन गर्नु अरे कि।
अनि भेटिँदैन उसलाई?
भेटिन सक्छ होला नि सायद, अब ऊ त कहाँ यही काठमाडौँ भ्यालीमै छ भन्ने कुरा चाहिँ थाहा छ, अब हामीलाई चाहिँ थाहा छैन।
अब सम्पर्कमै हुनुहुन्न त अनि कसरी हामीले त कसरी
त्यही अनि त्यही त त्यो उनीहरू उसलाई
त्यो अर्को चाहिँ बलराम चाहिँ विदेशमा ऊ चाहिँ?
दुबईमै छ भन्ने कुरा चाहिँ छ कि उहाँहरू चाहिँ। अनि त्यस पछाडि
ए, पहिला त यहीँ हुनुहुन्थ्यो होइन?
पहिला यहीँ थियो।
नेपालै हो, नेपालै थियो, हामीले पासपोर्ट पेस्दाखेरि त नेपालै लाग्यो।
तपाईँहरूलाई चाहिँ रोमानिया पठाउँछु भनेर ऊ चाहिँ दुबई पुग्यो।
अँ यस्तो रहेछ,
हुन्छ, हस्। अब हामीले अब समाचार सम्प्रेषण गरिरहेका छौँ, पक्राउ पुर्जी पनि आइसकिसकेको छ होइन।
आइसकेको छ,
सम्बन्धित निकायले पनि यसलाई चासोको रूपमा हेरोस् भनेर हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ, किनभने तपाईँहरू कानुनी प्रोसेस सबै सिधाइसक्नु भएको छ, केही विकल्प नलागेर मिडिया समक्ष आउनु भएको छ होइन।
सिधाइसकेको यहाँ आएको। हजुर
सो कानुनले पनि जति सक्दो चाँडो उहाँहरूलाई चाहिँ खोज्ने काम होस् र उहाँहरूलाई कारबाहीको दायरामा ल्याओस् र उहाँहरूले हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरू जति सक्दो चाँडो सम्पर्कमा आएर चाहिँ हिसाब किताब मिलाउनुहोस्, किनभने त्योभन्दा विकल्प छैन।
हजुर,
चाहे 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, जति वर्ष पछाडि भए पनि आफ्नो कर्मको भागीदार त हुनु नै परि नै हाल्छ होइन। तीमाथि कानुनी प्रोसेस सिधै सकिसकेको छ भनेपछि योबाट उम्किने चान्सेसै छैन। बरु जति सक्दो चाँडो सम्पर्कमा आएर बरु थोरै भए पनि दिँदै गरेर चाहिँ हिसाब क्लियर गर्नुहुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
हस्, धन्यवाद।